भोलि उहाँ जानुपर्छ सर, मल्ली वृद्धाश्रम। अनि भोलि वृद्धाश्रम अनाथालय नै भोलि। त्यो अनाथाश्रम त धनी मान्छेको
गरिब यही वृद्धाश्रम पर्यो,
उनीहरू त बिजनगरबाट झऱ्याएको छ, उसलाई
माग्ने गरिब यही वृद्धाश्रम पर्यो।
यहाँ मान्छे बढी पनि छैन हजुर यहाँ। अलिकति पनि
ल म्याडम आएको छ, सर आएको छ, लाग्न है त। ल
चिनी क्या माल्दैछ, चिनी चियापत्ती
दुई बट्टा बट्टा हजुर दुइटा यता हजुर यता आउनु पर्यो, कष्ट गरिदिनु पर्यो सरहरू।
सर हिसाब आएको छ।
ल ल
ठिकै छ। त्यो हामीले कसैलाई देखाउने दिने कि होइन,
नै अरूले पनि सिकोस् न, यस्तो सङ्कट परेको छ, वृद्धाश्रममा भुकमरी भइरहेको छ। अब हिजो बेलुका खिचडी पकाएँ, अहिले बेलुका जाउलो, अहिले बिहान जाउलो पकाएँ, यो अवस्थामा यसरी दिनु भनेको त हजुरहरूको लाखौँ लाख धन्यवाद छ।
नपुग्यो भने आज फोन गर्नु होला होइन सर, आज फोन गर्नु होला, म लिएर आउँला, टेन्सन नलिनु।
रुन मात्र बाँकी छ, त्यो हलमा गएर हेर्नुहोस् त कति छन् बुढाबुढी, 62 जना छन्।
न मैले भने नपुगेपछि आज भन्नु।
त्यसो भयो भने भन्नु ल दिदी।
एकदम नै भन्नुपर्ने होइन, अब मैले गर्नै पर्ने हजुरहरूले ऊ हलमा गएर चाहिँ हेरिदिनु कस्तो भिड छ।
म हर साल हो सर, मैले यो एक साल मात्र बिचमा ग्याप गरेँ मैले।
अझ खाना खाएर 8 जना बाहिर निस्किसके, 62 जना छन्। पोहोर बसा खिचडी पकायो, बेली बिहान जाउलो पकायो, अहिले गुन्द्रुकको झोल र के अरे गुन्द्रुकको झोल यी बुढाबुढी पकाइदियो।
भोलि आज हामीले दाल चामल नुन अनि के अरे दाल चामल चिनी चियापत्ती र तेलहरू यहाँ
62 जना बुढाबुढीलाई यति छ मैले भन्न।
कति कति कतिको
वृद्धाश्रममा
सहयोग गरेकोमा
मात्रामा दिनुभएको छ?
अब एक कुइन्टल चामल छ, अनि 50 किलो आलु, अनि तपाईँको एक पेटी तेल छ, 20 किलो 20 लिटर तेल, अनि तपाईँको तरकारीहरू छ, अनि आटा आज वृद्धाश्रममा दिएको छ।
व्यापारी सरलाई धेरै धेरै धन्यवाद छ। उहाँको प्रगति कामना गर्दै धन्यवाद।
भोलि अनाथ आश्रम र अर्को वृद्धाश्रममा दिने कार्यक्रम छ भोलि हामीहरूको। यति खुसी लागेको छ कि सशस्त्र पुलिसको डेस्क स्टाफ र एसपी स्टाफसँग धेरै खुसी लागेको छ, किनभने मैले हिजो अस्तिदेखि नै मैले अनुमति मागेको हो यहाँ दिनलाई, मैले अनुमति पाएन। मैले एउटा अनुमति नपाए भने म आफै दुखित भएको थिएँ। हिजो मैले आज एसपी साहबसँग र डिएस साहबसँग कुरा गर्दाखेरि उहाँले सेक्युरिटी दिएर मैले आज दिने मौका पाएँ हुनाले म उहाँहरूप्रति एकदम कृतज्ञता साथ धन्यवाद दिन्छु उहाँलाई। म अर्को विकल्पबाट अर्को उसबाट सिंहसाहबसँग कुरा गर्नु।
वास्तवमा आज जसरी चाहिँ नि उहाँ हाम्रो शाह सरले यसरी सहयोग गर्नुभयो, उहाँ त यो वृद्धाश्रमको लागि देवता नै भएर प्रकट भएर आउनुभएको छ। र आज 7 दिन भइसक्यो लकडाउनको कारणले वृद्धाश्रमको चुलो जल्न पनि धौधौ भइरहेको छ। यहाँ त आज यो मैले यो खाद्यान्न सामग्री देख्दाखेरि मेरो आँखा नै रसाइरहेको छ।
म गाडी आउनु त्यहाँ ल्याइजानु भयो।
र आज भित्र हाम्रो खानेकुराहरू पनि केही पनि छैन। र अस्ति बेलुका खिचडी पकायौँ, हिजो बेलुका जाउलो पकायौँ र अहिले चाहिँ नि तपाईँको भात, गुन्द्रुकको झोल र तिलको चटनी बनाएर खुवाइरहेको छ। 62 जना आमा बुवाहरू छन्। आमा बुवाहरूलाई कसरी जोगाउने, कसरी बचाउने, भुकमरी भइसकेको छ र यसको लागि चाहिँ साह्रै चिन्ता लागिरहेको छ। छोड्ने कहाँ छोड्ने, यो सरकारले नै हेर्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म यस्तो अवस्था हुँदा पनि यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय सरकार, प्रदेश सरकार यस्ता वृद्ध आश्रमलाई के छ कस्तो छ, अनाथ आश्रमलाई पनि यस्तै सङ्कट परिरहेको छ, सोध्नु भएको छैन। र म सबैलाई के 10 औँलाको बिन्ती जोड्दै के अनुरोध गर्न चाहन्छु भने सशस्त्र जनपद नेपाली सेना यहाँका व्यापारी कर्मचारीज्यूहरूले एक एक मुठी दान गरी यी वृद्धाश्रममा बा आमालाई बचाइदिनु हुनु पनि म अनुरोध गर्दै म 10 लाख बिन्ती गर्न चाहन्छु। र व्यापारी ज्यूको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले निरन्तर लामो समयदेखि नै सपोर्ट गर्दै आउनुभएको थियो, उहाँको उज्जवल भविष्यको कामना गर्दै वृद्धाश्रमतर्फ धन्यवाद दिन चाहन्छु। र यहाँ पाल्नुभएका सम्पूर्ण सशस्त्र जनपद महानुभावज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।